ल हामी चाहिँ आज बिहानको झुल्के घाममा चाहिँ यसो साइड हेर्न जान लाग्छौँ। त्यहाँ चाहिँ यो विशेष हाम्रो गोठीबाङ गाउँलाई चाहिँ पानीको समस्या परेको हुनाले चाहिँ उता माथि जङ्गलनिर चाहिँ एउटा पहिले खानेपानीको त्यो मूल जस्तो रहेछ। अनि अब त्यो चाहिँ अब बर्खाको टाइममा चाहिँ पहिरो आएर चाहिँ पुरै क्षतिग्रस्त बनाएको रहेछ त्यो मूललाई चाहिँ। त्यो हुनाले चाहिँ अब त्यहाँ गएर चाहिँ यसो नाप्न पर्यो भनेर चाहिँ हाम्रो वडा अध्यक्ष सर अनि हाम्रो मानस सर इन्जिनियर सरले भन्नुभएको थियो। त्यही भएर चाहिँ हामी समीर सर, म अनि गोठीबाङ गाउँको एकजना हाम्रो दाईसँग चाहिँ टक्क साइड हेर्न जान लाग्छौँ है त। यो खोला छ, अलि गाह्रो भइरहेको छ हिँड्नलाई चाहिँ। ल हामी चाहिँ माथि साइड हेर्न जान लाग्छौँ है त। है सर?
हो।
कति गाह्रो भइरहेको छ सर हिँड्नलाई?
गाह्रो होइन, मलाई त घुम्न जस्तो फिल भइरहेछ।
खोला तर्नलाई गाह्रो भइरहेछ होइन?
कहिले काहीँ गाह्रो छ, कहिले वारी कहिले पारी हिँड्नुपर्छ खोलाको। त्यही हो।
ए ल ठिक छ, ल।
ल।
ल ठाउँ चाहिँ लास्टै गाह्रो छ है, यो उकालो ओह्रालो गर्नुपर्ने जस्तो ठाउँ रहेछ। अब हामी चाहिँ लगभग नजिक नजिक पुगिराख्यौँ होइन?
हामी अमेरिका जाँदैछौँ जङ्गलको बाटो भएर।
कुन जङ्गल रे सर?
यो पनामा जङ्गल हो। पनामा जङ्गलको एउटा यो पहाड जस्तो ठाउँ रहेछ कि, त्यो काटेर जानुपर्छ। यताबाट जाँदाखेरि यो सम्मबाट जाँदाखेरि त्यहाँ पुलिस हुन्छ नि रे, त्यही कारणले हामी यताबाट जानु परिरहेछ।
ए ल, हाम्रो सर चाहिँ लगभग ह्यान्डसम हुनुहुन्छ धेरै।
खोलै खोला
पुरै जङ्गलको बाटो छ होइन सर?
हो जङ्गल, यहाँ पानी आइसक्यो।
ए ल, जस्तै झाडीतिरबाट हिँड्नु परेको छ, के गर्ने हजुर, अब काम गर्नै पर्यो, गर्दैन भन्नु भएन। यस्तो यस्तो छ अवस्था। अब चाहिँ लगभग पुग्न लाग्यो जस्तो छ।
अलि राम्रोसँग है समीर सर हिँड्ने।
यहाँबाट झर्ने पो कसरी त? यहीँ हो?
सर तपाईँ बजारमा बसेको मान्छे यहाँ गाउँमा आउँदाखेरि कस्तो फिल भइरहेछ?
होइन, यस्तो ठाउँमा कति घुम्यो कति घुम्यो यार।
नेपाल सरकारको तलब खाएपछि त गर्नै पर्यो होइन?
गर्नै पर्यो देशको लागि।
ल ओ my God, बाटो त खतरा छ। ल यहाँबाट खस्ने हो भनेपछि चाहिँ सिधै तल खसिन्छ, मरिन्छ। हामी चाहिँ ऊ त्यो झरनादेखि ठ्याक्क त माथि चाहिँ पुग्ने हो। त्यो माथि चाहिँ एउटा खानेपानीको सानसानो ट्याङ्की जस्तो बनाउने रहेछ। अनि हामी चाहिँ त्यही पुग्न लाग्छौँ है त। पुरै भिज्यो हेर्नुहोस् त। हामी चाहिँ फाइनल्ली साइटमा आइपुग्यौँ। अब यहाँ चाहिँ खानेपानीको लागि चाहिँ यसो मर्मत गर्नुपर्ने रहेछ। यो पानी जम्मा गरेर चाहिँ गोठीबाङ पुऱ्याउनु पर्ने रहेछ पानीलाई चाहिँ। अब हामीसँग चाहिँ गोठीबाङको स्थानीयवासी आउनु भएको छ, कृष्ण दाई। ल दाई नमस्ते। ल के छ दाई, के समस्या छ सर दाई यतातिर के हो?
हामीले हाम्रो यहाँ मूल छोप्न पर्ने, मेन भनेको मूल छोप्न पर्ने छ, किनकि बर्खामा हामीले पानी खान नपाएको अवस्था छ।
हजुर
त्यस कारणले गर्दा यहाँनिर जाली लगाइन्छ। यहाँ एउटा इन्ट्याङ्क थियो पहिले, त्यो इन्ट्याङ्क बगाएर लग्यो बारीले।
हजुर
अनि त्यसपछि अहिले चाहिँ यहाँ जाली लगाइन्छ। जाली लगाएर मुनिबाट सस्पेन्सन गराएर पानी पास गराइन्छ। र अर्को कुरो यहाँनिर माथितिर मूल छ, त्यो मूल छोपेर बर्खामा खाने लायक बनाइन्छ। त्यसको लागि अहिले नापजाप गर्ने हो।
ए अनि अहिले गोठीबाङमा कतिको पानी उपलब्ध छ दाइ?
अहिले पानी गइराखेको छ, पानी चलेको छ, प्रशस्त मात्रामा पुगेको छ।
हजुर हजुर।
तर बर्खाको समयमा भरि पानीको कमी हुने कारणले गर्दा धमिलो अनि एक त फेरि यो लेदोले बुझिने कारणले गर्दा समस्या आइरहन्छ। त्यो कारणले गर्दा मूल छोपेपछि बर्खामा पनि समस्या नआओस् भन्नको लागि यो काम गरौँ भनेर भन्नु।
ए ल ल ठिक छ। ल ल हाम्रो चाहिँ यहाँ दाइ चाहिँ एकदमै जोसिलो हुनुहुन्छ। गाउँको लागि चाहिँ धेरै नै काम गरौँ अनि जनताहरूलाई चाहिँ अब धेरै सेवा सुविधाहरू गरौँ भन्ने चाहिँ उहाँको सोच छ। ल ल धन्यवाद है दाइ। यहाँ इन्जिनियर सर हेर्नु, यहाँ साइड हेर्न आएको पुरै थाकेर यस्तो बेहाल छ। जुका लाग्छ कि नै सर?
जुका लाग्छ, जुका लाग्छ
खै लगाएको जस्तो लागेन कि अहिलेसम्म।
होइन, अहिलेसम्म।
यो फर्स्ट टाइम हो कि तपाईँले पहिले नै यस्तो अनुभव गर्नुभएको थियो?
यो यस्तो अलि फर्स्ट टाइमै भनौँ न, यस्तो साइड त आएको थिएन म पहिले।
हो ल ठिक छ।
ल।